ज्वजलपा, नमस्कार। र यहाँहरूलाई महालक्ष्मी नगरपालिकाद्वारा आयोजित हिन्दू महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको विशेष पावन अवसरमा कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी महालक्ष्मी नगरपालिकामा धेरै महिला दिदीबहिनीहरूले भरिपूर्ण नगरपालिकामा सिङ्गो महालक्ष्मी नगरपालिकाको दिदीबहिनीहरूलाई समेट्न नसक्दाखेरि दुःख लागिरहेको छ। तैपनि हामीले यहाँ विभिन्न महिला लक्षित कार्यक्रम गर्ने सङ्घ संस्थाका प्रतिनिधि मार्फत महालक्ष्मी नगरपालिकाको शुभकामना सन्देश पठाउनको निम्ति आज हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। विशेष गरी महालक्ष्मी नगरपालिका भ्यालीभित्रको नजिक भ्यालीभित्र परेको नगरपालिका हो, जसमा चाहिँ हाम्रो नगरपालिकामा यो भ्यालीभित्रको सानो नगरपालिका मध्ये हाम्रो महालक्ष्मी नगरपालिका पनि पर्छ र यहाँको जनसङ्ख्या अरू नगरपालिका भन्दा पनि धेरै नै वृद्धि भएको नगरपालिकामा हाम्रो नेपालभरिको दोस्रो नम्बरमा परेको नगरपालिका रहेको छ। भने हामीले महालक्ष्मी नगरपालिकाको स्लोगनै छ, स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर, सम्पूर्ण महिला सबैभन्दा पहिला। यसलाई मध्यनजर राखेर हामीले सिङ्गो महालक्ष्मी नगरपालिकालाई बजेट विनियोजित गर्दाखेरि यहाँको विकासलाई तीव्र गतिमा अगाडि बढाउने, शिक्षा, स्वास्थ्य र खानेपानीलाई पहिलो प्राथमिकतामा राख्ने, सामाजिक कामको लागि हरेक सामाजिक कामलाई निरन्तरता र थप नयाँ नयाँ ऊर्जावान कार्यक्रम गर्नको निम्ति बजेट विनियोजित गर्छौँ भने सिङ्गो महालक्ष्मी नगरपालिका चाहिँ एउटा कला र संस्कृतिले भरिपूर्ण यो नगरपालिकालाई कला र संस्कृतिको पर्वलाई हामी किन नमनाउने भनेरै आज हामीले यो महिला लक्षित तीज विशेष कार्यक्रम गरिरहेका छौँ। र विशेष गरी यसमा हामीलाई साथ र सहयोग दिने आदरणीय नगर प्रमुखज्यू र आदरणीय वडाध्यक्षज्यूहरूले साथ र सहयोगको कारण आज हामी दिदीबहिनीहरू यसरी भेला हुन सफल भएका छौँ भने विभिन्न सङ्घ संस्था मार्फत पनि तीज पर्वहरू भइरहेको छ। म धेरैवटा तीजको कार्यक्रममा जाँदाखेरि महालक्ष्मी नगरपालिकाको उपप्रमुखको हैसियतले मैले एउटा सन्देश पनि दिने गरिरहेको छौँ। हाम्रो नगरपालिकामा तीजको डर खाने कार्यक्रम हामी रोक्दैनौँ, तर तीजको डर कार्यक्रम चाहिँ सबैले खान सकिने, सबै अटिने खालको चाहिँ डर कार्यक्रम हुनुपर्छ। अहिलेको आधुनिक जमानामा चाहिँ आधुनिक तरिकाले तीज पर्वहरू मनाउँदाखेरि कुनै मनाउन नसक्ने व्यक्तिलाई दुःख पर्ने त होइन। यसलाई मध्यनजर राखेर तीज विशेष कार्यक्रम हुनुपर्छ भन्ने सन्देशलाई पनि मैले ठाउँ ठाउँमा पुर्याइरहेका छौँ भने आज महालक्ष्मी नगरपालिकामा यो सिङ्गो महालक्ष्मी नगरपालिकालाई समेट्न नसके तापनि हामीले सिङ्गो महालक्ष्मी नगरपालिकामा काम गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सहकारी, महिला सहकारी सङ्घ संस्था लगायतका प्रतिनिधि अध्यक्षज्यूहरूलाई बोलाएर महालक्ष्मी नगरपालिकाको तर्फबाट यो हामी हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम मार्फतै यहाँहरूलाई चाहिँ यहाँहरूको स्वास्थ्य र यहाँहरूको चाहिँ जुन व्रत बस्दाखेरि तपाईँहरूले जुन पार्वतीले शिवजी पाऊँ भनेर पानी नै नखाइकन व्रत बसेर उहाँले चाहिँ यो व्रत पुरा भइसकेपछि शिवजीलाई पाएको कुरा पनि हामी सबैले सुनिरहेका छौँ भने हामीले पनि व्रत बस्दाखेरि आफ्नो श्रीमानको निम्ति हामी पानी नै नखाइकन व्रत बस्छौँ। तर हाम्रो पुर्खाले हामीलाई सिकाउनु भयो, हामी पानी नै नखाइकन पवित्र व्रत बस्नुपर्छ भनेर सिकाउनु भएको छ। यही पवित्र व्रत बस्दाखेरि काहीँ आफूलाई केही स्वास्थ्यमा समस्या आउने त होइन, यसलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। यही हामीले अहिले हरेक व्यक्तिलाई सुगर प्रेसर भइसकेको छ। पानी नै नखानी व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यमा पनि समस्या आउँछ। तपाईंहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस् र यो हामीले अहिले विभिन्न खालको कार्यक्रमहरू गर्ने मध्येमा हाम्रो कला, हाम्रो संस्कृति र हाम्रो परम्पराले चलाउँदै आइरहेका हरेक पर्वहरूलाई प्रवर्धन गर्नु र यहाँका हरेक लोप भएको बाजाहरूलाई पनि प्रवर्धन गर्ने उद्देश्यका साथ महालक्ष्मी नगरपालिका यहाँहरूको माझ आइरहेको भएको कारणले हामीले आज पनि यो तीज विशेष कार्यक्रम गरिरहेका छौँ र यहाँहरूको उपस्थितिलाई म गरिमामय स्वागत गर्दै तीजको यो हरितालिका तीजको पावन अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण दिदीबहिनीको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै र यहाँ हामीलाई साथ दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइहरू लगायतलाई पनि म विशेष धन्यवाद व्यक्त गर्दै पुनः एकचोटि महालक्ष्मी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय महालक्ष्मी।